बाघ आयो, बाघ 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 आयो, बाघ आयो। उस्ती पऱ्यो, बाघ समाएर लान्छु यहाँ। हेलो एभ्रिवान, हजुरहरूलाई धेरै धेरै नमस्ते मेरो भ्लगमा। आज भने म दसैँ मनाउनलाई मेरो मामा घर आइपुगेको थिएँ र मामा घरबाट चाहिँ आज म चितवनतर्फ जाँदैछु। भोलिदेखि चाहिँ अब ड्युटी पनि छ र भोलिदेखि चाहिँ स्कुल पनि जानुपर्छ। यो चाहिँ मेरो पछाडिको सबै मेरो मामा घर हो। अनि म चाहिँ ट्याक्कै यो डाँडामा छु। यो डाँडामा पिङ हाल्न आउने भनेको पिङ हाल्न आउन पाइनँ र खेल्न पनि पाइनँ। आज चाहिँ कोही पनि हुनुहुँदैन रहेछ र फर्किने क्रममा यही बाटो जाँदै हुँदै गर्दा चाहिँ म तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउनेछु। अन्तिमसम्म रहेर हेरिदिनु होला र मेरो यात्रा भनेको आज चितवनतर्फ हुनेछ। सबैजनाले मेरो भिडियो हेरेर साथ दिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र मेरो गाउँ एकचोटि हेर्नुहोस् है त। यो चाहिँ मेरो मामा घरको गाउँ र यो डाँडामा छ मनकामना मन्दिर र अस्ति पनि मैले देखाएको थिएँ। यो चाहिँ मेरो गाउँ भयो र यताबाट देखिन्छ तपाईँहरूको गोर्खा बजार। ल हेर्नुहोस् त, यो साइड भनेको 12 किलो र यो साइड भनेको तपाईँको यो गोर्खा बजार, यो चाहिँ गोर्खा बजार। र यता त्यहाँबाट दामी दामी हिमालहरू देखिन्छ, यहाँबाट पनि देखिन्छ। अहिले बादल लागेको भएर देख्न सकिएन। र हजुरहरूलाई चाहिँ म एउटा दृश्य देखाउँछु है त। पिङ खेल्दै ल म चाहिँ पिङ खेलिरहेको छु र यहाँबाट देखिने दृश्य पनि देखाउँछु है त। साथीहरू, अब चाहिँ मलाई झर्नुपर्छ किनकि मेरो यात्रा चितवनतर्फको छ र बाटो अलिकति यहाँबाट एक डेढ घन्टा हिँडेर जानुपर्छ ओह्रालो। त्यस कारणले अहिले चाहिँ म झरेँ र बाटोमा म भ्लगहरू त बनाउँदै जान्छु, भिडियोहरू इन्क्लुड गर्दै जान्छु, हेरेर साथ दिनु होला है त। मैले पिङ अड्काइदिइसकेँ र यो चाहिँ यहाँ तल चाहिँ पुरै हामीले घाँस दाउरा गर्ने ठाउँ हो कि। यो जङ्गलहरू देख्नु भएको छ नि, यो सबै हामी घाँस दाउरा गर्ने ठाउँ। यो हामी त्यो ठाउँमा पनि गएको छौँ। त्यो ठाउँमा त्यहाँ हेलिकप्टर उडिरहेको छ एउटा आकाशमा, हेर्नुहोस् त। ल यो तलतिर चाहिँ हामी घाँस दाउरा गोठालो गर्ने ठाउँ र धेरै याद आउँछ यो ठाउँको। अब भने म चाहिँ आफ्नो बाटो लाग्छु। मेरो बाटो पनि अलि टाढै छ, त्यस कारणले बाटोमा साथी भेटे त गफ गर्दै जानुहुन्थ्यो, अलिक गाह्रै पर्ला। ल म चाहिँ जान्छु है त। ल यो चाहिँ ठाँटी, अस्ति मैले मासु लिएर गएको ठाउँ र यो ठाँटीमा चाहिँ मेरो सुरुमा यो बनाउँदाखेरि चाहिँ मेरो यहाँ हात पनि काटेको थियो। यो डाम छ यहाँ, किनकि यहाँ टिन, नयाँ टिन ल्याएको थियो अनि त्यो टिनले हात काटेको। र यसमा चाहिँ हामी भारीसारी बोकेर आउँदाखेरि बिसाएर धेरै बेरसम्म बस्थ्यौँ, किनकि यहाँ बर र पिपलको रुख छ, एकदम सर्र हावा चल्छ कि यस्तो शीतल, काम गरेर आउँदा त थाकेको हुन्छ नि त, त्यस कारणले चाहिँ एकदम शीतल हावा चल्थ्यो। अनि त्यस कारणले हामी यहाँ बस्थ्यौँ कि। र औ त्यहाँ तल पनि छ, त्यो तलको त्यो पनि बर र पिपल हो। र जुन अघि पिङ देखाएँ नि मैले, पहिला हामी जन्मिनुभन्दा अगाडि नै चाहिँ यो दुईवटा खम्बा गाडेको देख्नु भएको छ नि, यहाँ चाहिँ रङ्गटे पिङ थियो कि। पिङ पनि थरी थरीको हुन्छ, त्यो घुमेर खेल्ने पिङ थियो कि। अनि धेरै मान्छेहरू यहाँबाट लडेर हातखुट्टा पनि भाँचेको भन्ने कुरा सुनेको थिएँ। त्यसपछि चाहिँ यहाँ बनाउन बन्द गरिदिएको भनेर पहिला उहाँ बरको रुखमा बनाउँथ्यो, अनि त्यसपछि यो डाँडामा बनाउन थालेको केटाहरूले। पहिले सबै फाँड्थ्यो, हामीले सफा गर्थ्यो। अहिले त गाउँमा धेरै केटाहरू कोही पनि छैन, त्यस कारणले चाहिँ फाडेन है त। ल साथीहरू, यहाँ चाहिँ पुरै यो डाँडा नै रातो माटोको छ क्या। यो माटोहरू हामी खनेर अनि यस्तै चाडपर्व आउँदाखेरि चाहिँ घरहरू लिप्ने पोत्ने काम गर्थ्यौँ। अनि यहाँ धेरै आँपको बोटहरू पनि छ। म बच्चामा हुँदाखेरि एकदम धेरै आँपहरू फल्थ्यो, यहाँ सबै आँपको बोटै बोट छ। घरमा खाना नखाइकन पनि यता आयो भने हामी आँपहरू भनौँ न वन जङ्गलमा फल्ने फलफुलहरू खाएर घरमा गएर खानै खानु पर्थेन कि। त्यस कारणले यो हेर्नु त कति धेरै आँपको बोटै बोट छ। यो तल देख्नु भएको छ नि सबै आँपको बोट हो। यो फल्ने सिजनमा लटरम्मै भएर फल्छ, तर यसपालि चाहिँ अलि बुढो बुढो भयो, त्यस कारणले राम्रोसँग फल्यो कि फलेन त्यो मलाई थाहा भएन। नत्र चाहिँ एकदम हाम्रो पालामा चाहिँ एकदम धेरै फल्थ्यो कि। हुन्छ, हजुरहरूलाई देखाउँदै गर्छु, हेर्नुहोस् है त। पहिला पहिला चाहिँ के हुन्थ्यो भने हामी बच्चामा हुँदाखेरि यो डाँडाबाट, यो सबै ठाडो डाँडाबाट चाहिँ यता तलतिर पुरै भिर हो होइन, यताबाट टुरिस्टहरूले मनकामना गएर आउने अनि साइकल लिएर आउने के।
अनि यस्तो उडाइ उडाइ बत्ताइ बत्ताइ चाहिँ यस्तो यस्तो भिर भिर ओह्रालो ओह्रालो पनि लानुहुन्थ्यो कि। हामी कस्तो भन्ने चलन चाहिँ बाँदरको दुईवटा मुटु छ हुन्छ भन्ने चलन थियो नि त। अनि यो मान्छेहरू पनि खतरा रहेछन् यार, दुईवटा मुटु छ कि क्या हो भन्थ्यौँ कि हामी, होइन। अनि यहाँ चाहिँ हाम्रो बारी छ, हेर्नुहोस् त, यहाँ तल यो देखेको छ नि, यो चाहिँ हाम्रो बारी हो। हामी यहाँसम्म गोठालो घाँस दाउरा गर्थ्यौँ र पहिला कति धेरै खेतीपाती लाउँथ्यौँ। अहिले चाहिँ हजुरबा हजुरआमा बुढाबुढी हुनुभयो। त्यतिखेर त अलि सानसानै 12-15 वर्ष अनि 16-17 वर्ष थियौँ नि त। त्यतिखेर चाहिँ आएर गरिन्थ्यो। अनि म बिदामा आएको बेलामा पनि, बिदामा मामा घरै आउँथेँ र आएको बेलामा पनि गोठालो जाने, घाँस दाउरा गर्ने गर्थेँ। यहाँ तलतिर हामीले धान मकै होइन कोदोहरू कति धेरै फलाउँथ्यौँ, तोरीहरू फलाउँथ्यौँ। तर अहिले चाहिँ प्राय सबै गाउँको मान्छेहरू पनि सहर बजारमा झरेका छन्। गाउँको स्थिति नै त्यस्तै छ, अलिकति देश विदेश जान्छन्, कमाइ धमाइ भइसकेपछि आफ्नो अब एजुकेसन, राम्रो एजुकेसन दिनको लागि, छोराछोरीको लागि राम्रो एजुकेसन दिनको लागि, स्वास्थ्य दिनको लागि होइन, सेवा सुविधा दिनको लागि चाहिँ प्रायः बजारमा झर्ने गर्दछन्। त्यस कारणले सबैजना गाउँको प्रायः जसो सबैजना बजार झरिसकेका छन्, बुढापाकाहरू मात्रै छन् र युवाहरू पनि बिस्तारै पढाइको सिलसिलामा सहर बजारै झरेका छन्, कोही विदेश गएका छन्। त्यस कारणले गाउँमा अलिकति तपाईँको मान्छेको जनसङ्ख्याको चाप चाहिँ अलिक कमै छ। नत्र यो सबै यहाँ देखेको छ नि, यो सबै बारीहरू चाहिँ युटिलाइज हुन्थ्यो कि, प्रयोग गरिन्थ्यो कि धान मकै गहुँ लाउनको लागि। तर अहिले सबै यहाँको बाहिरको मान्छेहरूले किनेर चाहिँ बोट बिरुवाहरू लगाएको भन्ने खबरमा आएको छ। र यो चाहिँ तपाईँको बरको बोट, यहाँ पनि हामी धेरै सानोमा धेरै खेलिन्थ्यो। र यो एउटा भाँचिएको हाँगा चाहिँ हामी यहाँबाट यो हाँगा हाँगै दौडिन्थ्यौँ कि। अनि मेरो बारी हेर्नुहोस् है त एकचोटि, हेरी यो सबै यो छ नि यो बारीहरू सबै यसमा घाँस दाउरा रुखहरू थियो। अहिले चाहिँ पुरै अब घारी भएर बसेको रहेछ। र त्यो बेसी अहिले पनि हामीले त्यहाँ धान लगाएको छौँ, त्यो खोला भइहाल्यो। यो मेरो मामाको घर हो त्यो पनि। र तपाईँको यो चाहिँ 12 किलो, यो चाहिँ 12 किलो, 12 किलो थाहा थिएन भने यता हेर्नुहोस्, यो सबै एरिया चाहिँ 12 किलो भन्छ यो एरियालाई। अनि त्यो चाहिँ दरौदी नदी हो। अनि म चाहिँ अहिले जानुपर्ने भनेको चाहिँ ट्याक्कै यो पुलनिर ट्याक्कै म यहाँबाट गाडी चढ्ने हो र गाडी चढेर यता यता आउने हो है। ल हेर्दै गर्नु होला है त। र मौसम एकदम शीतलै छ, घाम पनि लागेको छ, पसिनाहरू पनि अलिअलि आएको छ। र यो चाहिँ आँपको बोटे, अनि त्यहाँ चाहिँ यो चाहिँ समीको बोट हो। यहाँबाट चाहिँ म एकचोटि रुखमा चढेको, मकै बोक्नलाई त्यही अघि देखाएको बारीमा जा भनेर हजुरबाले भन्नुभएको थियो। मकै बोक्न गएको अनि साथीहरूसँग मिलेर यसो चकचक गर्ने भएको, लडेर हात फ्र्याक्चर भएको थियो त्यो बोटबाट। मेरो मात्रै होइन, दुई तिनजनाको लगभग एकजनाको दुईचोटि हात भाँच्यो योबाट खसेर, अनि एकजनाको मुन्टो के अरे घाँटी क्र्याक भयो, अनि अर्को चाहिँ एकजनाको खुट्टा भाँच्यो, मेरो चाहिँ हात फ्र्याक्चर भएको थियो यो बोटबाट खसेर है। फेरि यो बोटबाट खसेर। यो पनि चौतारो हो। र हजुरहरूलाई एउटा अनौठो चिज के देखाउँछु भने यो ठाउँमा बक्राङ शहीद लखन थापा गाउँपालिका भन्छ कि यसलाई होइन, शहीद लखन गाउँपालिका भन्छ कि। अनि यहाँ चाहिँ एउटा नयाँ बाइबल कलेज पनि बन्दैछ, म तपाईँहरूलाई देखाउँछु है त। र यो देख्न सक्नुहुन्छ, यो चाहिँ बाइबल कलेज हो। यसलाई चाहिँ पुरै तारबार लगाइएको छ, यो सञ्चालनमा आइसकेको छ। र थोरै भागहरू चाहिँ अब बन्ने अवस्थामा छ, लगभग 75% चाहिँ बनेर भइसकेको छ, तर पनि यो सञ्चालनमा आइसकेको छ। र उता पनि भवन छ, यो चाहिँ सबै तारबार लगाएको छ, त्यस कारणले यहाँभित्र त जान मिलेन। तपाईँहरूलाई बाटैबाट देखाएँ मैले। यो चाहिँ बाइबल कलेज हो, धेरै ठाउँबाट धेरै जिल्लाहरूबाट चाहिँ यहाँ बाइबल अध्ययन गर्नको लागि आउने गर्नुहुन्छ यहाँ। साथीहरू, मैले चाहिँ यहाँ लप्सी भेटेँ, अब यो लप्सीलाई झार्छु है त म। हजुरलाई थाहा छ कि लाग्छ छैन लप्सी भनेको? जस्तै यो लप्सीको बोट, यसलाई चाहिँ यहाँ झट्टी हान्नु पऱ्यो भनेको। एउटा झारेँ है। हजुरलाई मनपर्छ कि पर्दैन? मलाई त लास्टै मनपर्छ नि। मैले गाउँबाट सोच्दै आएको थिएँ कि यहाँ लप्सी छ, यसलाई झार्छु भनेर। हेर्नुहोस् त, वाउ, लास्ट ट्राई। ल दुई तिनटै खस्यो। वाउ, यो एउटा कता हो, एउटा यता आएको थियो, यो एउटा, यो एउटा। ल लप्सी झारेँ, यो चाहिँ खान्छु है त म। वाउ, अमिलो रहेछ, अहिले पाक्ने बेला भएर हुन्छ।
दसैँतिर पाक्छ। अझै दसैँ त सकिसक्यो साँच्चै त, तिहारतिर पाक्छ होला अब। वाउ गाइस, यो लप्सीलाई चाहिँ म यहाँ राख्छु। साथीहरू, मेन जङ्गल अब आइसक्यो र यो ठाउँहरू भनेको चाहिँ हामी बाँदरहरू धपाउने ठाउँ, जहाँ चाहिँ अघि मैले देखाएको बारी छ नि, त्यहाँनिर हामीले मकैहरू रोप्थ्यो, मकै खान बाँदर आउने के। अनि त्यस कारणले यो ठाउँहरू चाहिँ पुरै बाँदर लखेट्ने ठाउँ। अनि यहाँभन्दा अगाडि चाहिँ हाम्रो सालको यो सबै सालको बोटो के सानो सानो छ, यस्तै सालहरू पालेर राखेको हाम्रो छुट्टै बारी नै छ कि अलि अगाडि, त्यहाँ चाहिँ म जाँदिनँ किनकि म यताबाट झर्नुपर्ने हुन्छ। ल हेर्दै गर्नु होला है त। साथीहरू, बाइकहरू त आउँदैछ, मान्छेहरू भेट्यो नि यसो साथी हुन्छ भनेको, तर केही छैन है। मलाई डर लाग्दैन है, म उस्ती परेँ बाघ समाएर लान्छु यहाँ। देखेँ क्या हो बाघ, समाइदिन्छु च्याप्पै समाएर म फेरि बाघमा चढेर हिँडिदिन्छु नि फेरि। म रिस उठ्नु हुँदैन है, मलाई नरिसाउनु है फेरि। हेर्नु है साथीहरू, हेर्नु है, म च्याप्पै बाघ समाएर फेरि बाघमा चढेर हिँडिदिन्छु। ल यो सबै जङ्गलै जङ्गल हो, अब जङ्गलै जङ्गल हो, मेन जङ्गल त यहाँ तलतिर छ अझै। ल हेर्दै गर्नु होला है त साथीहरू। ल म ट्याक्क अब मेन जङ्गलमा आइपुगेँ, यहाँबाट झरेर जानुपर्छ। र यो सबै डाँडा भनेको हामी यहाँ च्याउ खोज्न आउँथ्यौँ। यो सबै डाँडाबाट दाउरा खोज्ने, घाँस काट्ने, गोठालो जाने होइन, यस्तो ठाउँहरू हो। कोही पनि भेटेको छैन। साथीहरू भेटे त यसो डर पनि अलिअलि मनमा भएको डर मेटिन्थ्यो, तर म डराउँदिनँ। आज बाघ समातेर लाने हो कि भालु समातेर लाने हो, मलाई अरू केही पनि थाहा छैन। म समात्ने बित्तिकै फेरि के हो खस्रो खस्रो गर्छ त यार, त्यत्तिकैको भनिदियो त यार, यस्तो त गर्नु पाइँदैन नि। खैर केही छैन, मलाई डर लाग्दैन, म हिँडेँ है त। ल ल हेर्दै गर्नु होला है त। यस्तो पानी तिर्खा लागेको छ कि कहाँ गएर खाने, तलतिर कुवा छ। म तपाईँलाई गाउँमा सहरमा जस्तो त्यो बजारमा जस्तो त्यो खोलाबाट निकालेको, जमिन मुनिबाट निकालेको पानी होइन कि, अर्ग्यानिक पानी, पलाएको पानी के, पलाएको पानी, जमिन मुनिबाट आएको पानीलाई चाहिँ म पिएर देखाउँछु तपाईँहरूको माझमा। ल हेर्दै गर्नु होला है त। यस्तो थाकेको बेलामा त्यस्तो खान कति मजा आउँछ, ल त्यस्तो पिउन कति मजा आउँछ, ल हेर्दै गर्नु होला है त। बाटो चाहिँ यस्तो छ, ल हेर्नु त। ल म हिँडेको बाटो चाहिँ यो हो। सरर यहाँ गाउँको सबैजना मान्छेहरूले मिलेर चाहिँ यस्तो बाटो बनाएको छ नि। यहाँ त त्यो अघि मैले देखाएको फाँट थियो नि बेसी, त्यहाँदेखि धान पराल बोक्नुपर्छ, त्यस कारणले यस्तो बाटो बनाएको हो कि। ल हेर्दै गर्नु होला है त। कोही मान्छे भेटिँदैनन् हो जङ्गलमा नि, घाँस दाउरा गर्ने यताउता गोठालो आउने पनि छैनन्, नत्र त यस्तो बोल्दै जानुहुन्थ्यो। अब रोडमा गाडी र बाइकहरू चाहिँ हिँडेको छ, हुटिटेट गरेको छ है। ल ल ल राम्रोसँग जाऊ ल। ल म पनि अब बिस्तारै जाँदैछु। ल साथीहरू, तपाईँलाई डर त लागेको छैन नि? किन डराउनुहुन्छ र, म छैन र यहाँ। त्यहाँ त जहाँ दुई चारवटा बाघ त च्याप्ची समाएर कर्यापकुरुप पारेर हिँडिदिन्छु म फेरि। के डराउने र, म छु त यहाँ यार। ल यो चाहिँ हाम्रो घाँस दाउरा गर्ने जङ्गल। कस्तो मेरो क्यामेरा अलि हल्लिरहेको छ है। अब गतिलो साधन छैन यी हजुरहरूले सेयर सब्सक्राइब लाइक गरिदिनुहुन्छ र पैसा कमाउँला र राम्रो क्यामेरा किनौँला भनेको सपना मात्रै हुने भयो। ल ल यसो सहयोग गरिदिउँ त, सब्सक्राइब गरिदिउँ, भिडियो हेरिदिउँ, लाइक गरिदिउँ, सेयर गरिदिउँ सक्नुहुन्छ भने। त्यस्तो त्यो गर्नको लागि पैसा पनि लाग्दैन। र अर्को चिज, एउटा ठाँटी आइपुगेँ म। यहाँ चाहिँ हामी भारीसारी बोकेर आउँदा चाहिँ बिसाउने ठाउँ र घाँस दाउरा गर्ने ठाउँ। मेन यहाँ तलसम्म जान्थ्यौँ हामी घाँस दाउरा गर्ने। हेर्नुहोस् त, वहाँदेखि यहाँसम्म आइसकेँ। यहाँदेखि उकालो लाग्दै यस्तो चर्को घाममा उकालो लाग्दै त कति थकाइ लाग्छ होला कि हामीलाई, होइन? साथीहरू हेर्नुहोस् त, यो ठाँटी जम्मै धमिरा लागेर चाहिँ बिग्रिसकेछ। गाउँका मान्छेहरू, युवा जवानहरू विदेशतिर पसिना बगाउन, आफ्नो रगतलाई बेच्न गइराखेका छन् र गाउँ भने यसरी शून्य भएको छ। हेर्नुहोस् त, यो ठाँटी जहाँ चाहिँ हामी रातिको 7-8 बजेतिर चाहिँ बेसीदेखि धान पराल बोकेर उकालो लाग्दा यो चौतारामा बिसाएर चाहिँ हामी यहाँनिर चाहिँ रेस्ट गर्थ्यौँ, खाजाहरू खान्थ्यौँ, पानीहरू पिउँथ्यौँ। तर अहिले भने त्यो कन्डिसन गाउँमा छँदै छैन। कोही कोही यो दसैँको चाडपर्वमा चाहिँ कोही कोही देखिनुहुन्थ्यो, त्यही पनि चाडपर्व मनाउन आउनुभएका। म पनि एउटा उदाहरण हुँ आफ्नो, भनौँ न भविष्य बनाउनको लागि, राम्रै ठाउँमा बसेर आउँदो पुस्तालाई राम्रो गराउने भन्ने उद्देश्यले चाहिँ विकासतिर धकेलिएर चाहिँ नयाँ सेवा सुविधा खोज्दै सहर बजारतिर गएर जागिर खाने, राम्रो पढ्ने होइन, स्वास्थ्य सेवा सुविधाहरू राम्रो खोजिरहेको छु। र प्रायः सबैले त्यही खोज्छन्, गाउँमा अर्ग्यानिक चिजहरू छ, यसलाई हामीले मेट्दै लगेका छौँ। तपाईँहरूलाई पनि रियलाइज गर्न सक्नुहुन्छ र तपाईँले पनि सायद त्यही नै गरिराख्नु भएको छ है। ल हेर्नुहोस् त, अब भने यो म कमेरो पानी भन्ने ठाउँमा आइपुगेँ। यो मेरो गाउँको कमेरो पानी, यहाँ चाहिँ कमेरो माटो पनि पाउँथ्यो होला सायद, त्यही भएर कमेरो पानी भनेको होला। अनि यस्तो कञ्चन पानी जमिन मुनिबाट सललल बगेको पानीहरू यहाँ देख्न सकिन्छ। अहिले म देखाउँछु, त्यहाँ कुवा छ, अनि म त्यो पानी पिएर पनि तपाईँलाई देखाउँछु। म गाउँमा आउँदाखेरि चाहिँ प्रायः चाहिँ यो कमेरो पानीको पानी नपिकन चाहिँ म जान्न, किनकि यस्तो आँत शीतल पार्छ नि, आँतै शीतल पार्छ नि, म हजुरलाई के भनौँ के, हजुरहरू स्वयं आएर नै पिउनु पर्ने हुन्छ। त्यसको टेस्ट लिनको लागि, त्यसले तपाईँलाई कति इनर्जी दिन्छ भन्नको लागि चाहिँ, जान्नको लागि चाहिँ तपाईँ आफै स्वयं आएर पिउनु पर्ने हुन्छ। म जतिखेर पनि आउँछु, गाडीहरू लागेको हुन्छ, म गाडीबाट जान्न के। यसरी नै यो मेरो भ्लग पनि यो ठाउँको फर्स्ट टाइम हो र हजुरले देख्नु भएको छ भने, मेरो गाउँको मान्छेहरूले देख्नु भएको छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। र उहाँहरूले पनि सायद थाहा पाउनुहुनेछ, उहाँहरूलाई पनि थाहा छ यो ठाउँको पानी कस्तो छ, यो ठाउँ कस्तो छ, यो गाउँ कस्तो छ, यो गाउँको नाउँ कस्तो छ है। यही ठाउँमा हुर्केर यही ठाउँमा बढेका मान्छेहरू, यो सबै हामी जङ्गल घाँस दाउरा गर्ने ठाउँ, मैले कतिचोटि बारम्बार भनिरहेको छु, यो जङ्गलैभरि आँपै आँप छ। एकचोटि म, मेरो दाइ अनि मेरो हजुरआमा डोको बोकेर आँप टिप्न आएको थियौँ हामी। डोकोभरि आँप होइन, कस्तो प्रकारको आँप खाने, भेराइटी भेराइटीको आँप बजारमा किन्नु पर्थ्यो त्यतिखेर अरू मान्छेहरूलाई, हामीलाई पर्थेन। अहिले देखाएको पनि डाँडैभरि आँप देखाएको थिएँ मैले। ल यो घना जङ्गलभित्र म आइसकेको छु। डर भन्ने चिज चाहिँ मलाई फेरि कति पनि लागेको छैन। ल हजुरलाई देखाउँछु म कञ्चन पानी निर्मल सफा है। हामी गाउँ बेसी गर्ने ठाउँ, उकालो ओह्रालो गर्ने ठाउँ। सायद मेरो भिडियो हेर्नुहुने मेरो गाउँको मानिसहरूले पनि हेर्नु भएको होला, तपाईँलाई पनि थाहा छ, मैले देखाएको छु। यो कमेरो पानी भन्ने ठाउँमा आएको छु म। हेर्नुहोस् है त, मिठो मिठो कमेन्ट गरेर जानु होला है त है। र हजुरकै गाउँको भाइ हुँ म, हजुरकै गाउँको भान्जा हुँ, हजुरकै गाउँको छोरा हुँ होइन, त्यस कारणले माया गरिदिनु होला। फर्स्ट एटेम्प हो मेरो यो, पहिलो प्रयास। ल हेर्नुहोस् त, आँपको बोट यहाँबाट पुरै यो कुलाबाट पुरै पानी बग्थ्यो, यहाँबाट पाइप बिछ्याएर मान्छेहरूले खान्थे, तलको बेसीको मान्छेहरूले। तर अहिले चाहिँ अलिक त्यो कन्डिसन चाहिँ छैन। ल म कमेरो पानी भन्ने ठाउँमा आइसकेको छु, हजुरलाई देखाउँछु है त। हेर्नुहोस्, त्यो सबै पानी पलाएर आएको छ, तर मेन पानी खाने ठाउँ भनेको थोरै यहाँ तलपट्टि छ। म तलपट्टि जान्छु। यो सबै पानी पलाएर आएको छ र त्यहाँ पनि पानी पलाएको छ, त्यहाँ पनि पानी पलाएको छ। यो चाहिँ चौतारो है, स्वामीको बोट हो। हामी यहाँ धान पराल गर्दाखेरि पानी खाने ठाउँ। र थोरै तल गएँ है त म। टक्क नेपाली बाबु ढाका टोपीमा च्याट्ट लाएर कमेरो पानी भन्ने ठाउँमा आइसक्यो। ल यो चाहिँ हजुरहरूको जनावरहरूको लागि पानी पिउनको लागि बनाएको ठाउँ हो र यो अलिक पहिरिने कन्डिसनमा रहेछ। यो ठाउँलाई भन्छ कमेरो पानी। ल हेर्नुहोस्, ल यो चाहिँ जनावरहरूको लागि पिउने पानी हो, हेर्न सक्नुहुन्छ। र म चाहिँ यो धाराबाट चाहिँ पानी पिउँछु है त। ल सललल यहाँबाट पानी आइराखेको छ, सर पिउँछु है त। यसको पातमा कञ्चन पानी।
हातै सरर भयो भाइ। ल, म फेरि पनि आउँछु यो ठाउँमा। ल, मलाई कुर्दै गर्नु है, मेरो गाउँ, मेरो ठाउँ। अहिले भने म गएको। ल, अब यहाँबाट लगभग आधी घन्टा एक घन्टामा त म पुग्छु तल, अनि त्यसपछि गाडी चढेर जानुपर्ने हुन्छ। हेर्नु नि यहाँ बाढीले कस्तो बनाएको, कस्तो खोल्छ है। रातो माटो छ अनि झ्याप्पै बगाइहाल्छ क्या माटो। अलिकति ठुलो पानी पऱ्यो भने त अलिक गाह्रो गाह्रो हुन्छ। ल साथीहरू, यो देख्नु भएको छ नि, यो पुरै बारी हो कि। यहाँ धानहरू लाउँथे मान्छेहरूले, अनि त्यसपछि तिलहरू लाउँथे होइन। अनि यो पुरै आँपको बोट हो, यो यस्तो धेरै आँप फल्थ्यो होइन। यो जङ्गलभरि हामी च्याउ खोज्थ्यौँ। अब घरदेखि टाढा त टाढै छ। यो आँपको बोट हो, यो कति धेरै आँप फल्थ्यो यसमा, ए रोजी रोजी खान पाइन्थ्यो। तर अहिले त अलि बुढो पनि भएँ, स्याहार सुसार गर्ने पनि छैन, त्यस कारणले गाह्रो गाह्रो छ कन्डिसन। यतातिर ख्यास्र ख्यास्र गरेर बाघ आएको छ क्या हो, सायद होला जस्तो छ यार, मृगहरू पनि हुनसक्छ, तर खेस्रा खेस्रा गरेको थियो कि। खेर छोड्दो, त्यसले मलाई भेट्दैन, भेटे पनि निमटिदिन्छु म त। ऊ खेस्रा खेस्रा बाघ करा हो साथीहरू, करा जस्तो लाग्छ है। एकजना मान्छे भेटिँदैन हो, मान्छे पनि आउँदैनन् हो। खेर केही छैन, अब बिस्तारै जान्छु। जङ्गलको बाटो यस्तै छ अलिक कन्डिसन, सानो बाटो छ, बाटो हेर्नुहुन्छ। ल यो चाहिँ तपाईँको बाटो, अनि यो बाटो हुँदै चाहिँ पुरै घना जङ्गल छ तल माथि होइन। यो बाटो हुँदै चाहिँ म जाँदैछु। ल हेर्नुहोस् है त साथीहरू, बाघ आयो, बाघ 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 आयो, बाघ आयो भनेर यसरी म भाग्दै भाग्दिनँ। मैले भनिसकेँ त, बाघ आओस् कि भालु आओस् कि हात्ती गैँडा आओस्, च्याप्पा पार्छु, ढाडमा बसेर खुर्र हिँडिदिन्छु फेरि। ल साँच्चै यो आयो हो, खेलाजी पो भन्दै हो त। तल खेच्राका गरेछ, जङ्गल कटिहाल्न पाए त हुन्थ्यो। साथीहरू थाकियो यार, यत्रो जङ्गल आइसक्यो, यत्रो जङ्गल कटिसक्यो, एकजना मान्छे भेटिँदैन। त्यही पनि हामी गाउँघरमा घाँस दाउरा गर्दाखेरि ऊ गर्ने चलन थियो, एकचोटि गरेर हेर्ने हो त। ल ऊ तेरो मुखागो को यस्तो भन्ने, बर्बाद रहेछ नि यार यो ठाउँ त यार। हेत्तेरिका, के यो म साँचो सुन्दैछु? फेरि गर्ने ऊ तेरो मुखागो को होला है यस्तो यस्तो बोल को तेरा फेरि त्यहाँ ठोकौँला है। भयो, मैले थर्काएर थर्किँदैन नि तिनीहरू, छोडिदिउँ, आफ्नो बाटो लागौँ। म चाहिँ रोडमा आइसकेँ, अब त्यहाँबाट अलिकति थोरै तल झर्नुपर्छ। ऊ त्यहाँ खोलाको आवाज पनि आइराखेको छ, दरौदी खोलाको। अनि त्यही बाटो हुँदै म चाहिँ हजुरहरूलाई देखाउँछु है त। ल हेर्दै गर्नु साथीहरू, गाउँको बाटो अलिकति स्लिपरी हुन्छ भनेर चाहिँ यस्तो प्रकारको ढलानहरू ठाउँ ठाउँमा गरिएको छ। र कोरोनाको टाइममा पनि म गाउँमै बसेको थिएँ प्रायः, र त्यतिखेर चाहिँ ढुङ्गाहरू बिछ्याउने कामहरू भएको थियो। त्यतिखेर चाहिँ म पनि पार्टिसिपेट भएको थिएँ, जसमा चाहिँ दिनको हजुर 200-300 कमाइन्थ्यो।
कोरोनाको टाइमभरि त्यस्तो कामहरू पनि गरियो। ल यताबाट चाहिँ अब सिधै बेसी पुगिन्छ भने यो हो बाटो त अलिक खत्तम रहेछ, यही बाटो हो जाने, म चाहिँ तल झर्नुपर्छ। बाटो अलि डेन्जर रहेछ, यो बाटो अलि ठाडै छ कि ओह्रालो झर्दा खुट्टै काम छ। हेर्नुहोस् त बाटो तपाईँलाई देखाउँछु, हेर्नु है त। हेर्नुहोस् त यस्तो बाटो छ कि अलिकति डरै लाग्दो बाटो छ, घारी छ। मान्छेहरूले पहिला पहिला त फाँड्थे, त्यही त हजुर कमी कमजोरी युवाहरूको कमी छ, बुढापाकाहरूले सक्नुहुन्न, त्यस कारणले चाहिँ बाटो अलि यस्तो छ, चिप्लिन्छ कतै कतै चाहिँ। ल यहाँबाट अलिक ठिक रहेछ है। ल हेर्नुहोस् यो ठाडै ओह्रालो छ कि, अनि झर्न पनि अलिक डर लाग्छ, खुट्टा काम्छ कि अरूभन्दा पनि। र यो चाहिँ पुरै उतापट्टि चाहिँ अब बेसी यहाँबाट 20 मिनट गयो भने चाहिँ बेसी फाँट आउँछ। त्यहाँनिर चाहिँ धेरै मान्छेहरूले धान खेती गर्नुभएको छ र मेरो मम्मीले पनि त्यहाँ धान खेती गर्नुभएको छ र मेरो सानो बुवा चाहिँ आज त्यहाँ आउनुभएको छ र औषधि हाल्ने अनि धानमा पानी लाउने, धान कस्तो भएको छ हेर्ने काम चाहिँ उहाँले गर्नुहुन्छ। र धान काट्ने बेलातिर आउँछु कि आउँदिनँ म थाहा छैन, तर ल हेर्दै गर्नु होला है त। बाटो त पुरै गाह्रो रहेछ त साथीहरू, हेर्नुहोस् त कोही मान्छे हिँड्दैनन् रहेछ भाइ, म एक्लै हो क्या यहाँबाट हिँड्ने। लौ न यो पहिला पहिलाको बाटोहरू कोही हिँड्दैन त। ल पहिला तल गाउँको मान्छे, माथि गाउँको मान्छे, हाम्रो गाउँभन्दा माथि गाउँको मान्छेहरू सबैजना मिलेर चाहिँ यहाँदेखि फाँड्दै माथि जाने अनि माथिदेखि फाँड्दै तल आउने गर्थ्यो कि। तर अहिले भने त्यस्तो छैन के। हेर्नुहोस् त गाउँको कन्डिसन के कस्तो भइरहेको छ, तपाईँले पनि बुझ्नु सक्नुहुन्छ नि होइन। ल हेर्नु यस्तो घारी घारी हिँडिरहेको छु म, हेर्नुहोस् त पुरै घारी छ कि। यो बाटो आउनु गलत रहेछ यार, यस्तो बाटो छ, यो घारी घारी हिँडिरहेको छु म, डर लाग्दो घारी छ भाइ। हेत्तेरिका पहिला पहिला कति डर लाग्थ्यो, अहिले तपाईँहरू भएको भएर यहाँ नडरै हिँडेको छु। हेर्नुहोस् त केही छैन बाटो त। लो मान्छे हिँड्ने ठाउँ हो कि के हिँड्ने ठाउँ हो यो जस्तो भएको छ। ल यहाँ त मान्छे त पक्कै हिँड्दैनन् भाइ। हो यो पहिला हामी यही बाटो त आवत जावत गर्थ्यौँ, तर अहिले चाहिँ हेर्नुहोस् त। ल हो चराहरू उडिरहेछ उतातिर। ल हेर्दै गर्नु है त साथीहरू, म बल्ल रोडमा आइपुगेँ है। ल यो अब रोडबाट चाहिँ ट्याक्कै म अबुवा भन्ने ठाउँमा जान्छु, त्यहाँबाट बल्ल म गाडी चढ्छु। ल बल्ल बल्ल कटियो भाइ, हेत्तेरिका गाह्रो पनि भयो, अलिअलि डर पनि लाग्यो, हाँस्दै मजा गर्दै जिस्किँदै आइपुगेँ। यो ठाउँबाट सिधै माथि जाने ठाउँ हो, मनोकामना जाने ठाउँ। ल साथीहरू, त्यो चाहिँ यो बाटो चाहिँ पुरै मान्छे मर्दाखेरि चाहिँ त्यहाँ लाने, मलामीहरू बस्ने अनि त्यहाँ लगेर जलाउने काम गर्छ। र यहाँ एउटा खोला बगिराखेको छ, यो खोलाले चाहिँ लुदी खोला भन्छ। र यही पानीले चाहिँ यो बेसीको मान्छेहरूले चाहिँ धान खेतीहरू गर्छन् र बारीमा जे जे अन्नहरू फल्छ त्यो खेती गर्छन्। म खोला पनि देखाउँछु हजुरहरूलाई। यो चाहिँ लुदी खोला, अनि त्यही खोलाको पानीले चाहिँ हामी पौडी खेल्ने, माछा मार्ने गर्थ्यौँ। र यो पनि लुदी खोला, यो एउटा पुल छ यहाँ, यो लुदी खोला सलल्ल बगिराखेको छ। एक दुईजना त्यहाँ स्विमिङ पनि गरिराखेको रहेछ। ल यही पानीमा हामी पौडी खेल्ने, माछा मार्ने अनि धानहरू रोप्ने, काट्ने काम गर्थ्यौँ। ल हेर्दै गर्नु होला है त। यो चाहिँ दरौदी खोला हो। अनि फाइनली म अबुवामा आइपुगेँ। अब थोरै 10 मिनट हिँड्यो भने म ट्याक्कै अबुवामा पुग्छु। एकदम घाम चर्को छ, मैले अलिकति स्वास्थ्यको परवाह नगरिकन चाहिँ भिडियोहरू बनाइराखेको छु। र जतिसुकै घामले डढे नि ह्यान्डसम मान्छेलाई टेन्सन हुँदैन के, कस्तो कुरो नहुसिया र हजुर पनि। ल हेर्दै गर्नु होला है त। यस्तो बाटो छ, यही बाटोबाट गाडीहरू आउने र दनौदी नदी हो त्यो चाहिँ। ल म उता पुगेपछि आज नयाँ ठाउँ घुम्न जाऊँ कि जस्तो लाग्छ मलाई। त्यो ठाउँमा म गएको छैन। तनहुँ जिल्लामा अवस्थित एउटा झरना छ कि, त्यो झरनाको नाम मलाई थाहा भएन। यदि म गएँ भने चाहिँ हजुरलाई देखाउँछु, गइनँ भने चाहिँ सिधै चितवनतर्फ जान्छु है त। ल हेर्दै गर्नु होला। मलाई कस्तो देखिँदैछ हेर्नुहोस् त, राम्रो देखिँदैछ नि। त्यो के भनौँ, यस्तो चर्को घाममा केही बोल्नै सकेको छैन। ल हेर्दै गर्नु है त। म ट्याक्कै अब म आइपुगेँ, अब यहाँबाट गाडी चढ्छु। ल यो चाहिँ मेरो स्पट हो, यहाँबाट चाहिँ म गाडी चढ्छु। साथीहरू म चाहिँ ट्याक्कै लगाएर यो ऐना पार्क भन्दो रहेछ यसलाई, ए ऐना पहरा भन्दो रहेछ, ट्याक्कै यहाँ लेखेको छु। अबुवाबाट गाडी चढेर ट्याक्क आएको, अलि गाडी भिड रहेछ, हेर्नु त जाम परेको रहेछ। अब म कसरी जाने, अलिकति गाह्रो त गाह्रै छ। अब यहाँ टिकट काट्छु अनि त्यसपछि गेटबाट प्रवेश गर्छु है त। मैले चाहिँ टिकट लिइसकेको छु। अब यस्तो देखिन्छ यहाँ तल, पानीको साउन्डले आवाज आउँछ कि आउँदैन थाहा छैन। ओ यस्तो ठाउँ देखिँदो रहेछ है। साथीहरू पहिला चाहिँ यस्तो ठाउँ थिएन, यहाँ पछि बनेको हो यो। यो झरना देख्नुहुन्छ यहाँ। अनि त्यसपछि अक्का स्वाट्ट रमाइलो रहेछ। ल होटल रेस्टुरेन्ट पनि रहेछ। हात्तीको मूर्ति रहेछ यहाँ। अब जाने चाहिँ कता हो? ल यस्तो दामी भ्यू देखिन्छ है, हेर्नुहोस् है त। यो चाहिँ होइन पहराको भ्यू। गाडी जाम लागेको छ। ढाका टोपीमा नेपाली बाबुले तहल्का हान्छ। अब यस्तो रमाइलो ठाउँ रहेछ। ल सिसी क्यामेरा पनि रहेछ यार, गाली त गर्दैनन् नि मलाई, कसले गाली गर्ने। ल च्याट्ट लाएर जाम देख्न सक्नुहुन्छ। अहिले म एउटा गाडीमा फुत्तै चढेर हिँड्नुहुन्छ के को। ओ my God, के हो त्यो यार, खतरा चढे त मान्छे हो त त्यहाँ। हो ल हेर्दै गर्नु है त। साथीहरू डर लाग्दो ठाउँ रहेछ हेर्नु त, कति ठुलो पहाड छ। हत्तेरिका यार। ओ ल ओ यस्तो डर लाग्दो ठाउँ है, के भन्छ त्यसलाई, मलाई त त्यसको नाम थाहा भएन है। एडभेन्चर खतरा हुनु पऱ्यो यार।
राजकुमार अरियाल पोल्न जान्छौ?
हो अरिङ्गलको गोला पनि रहेछ त्यहाँ। खतरा रमाइलो हुने हो त साथीहरू। यहाँ जान दिन्छन् कि दिँदैनन्, म त आएँ है। यस्तो खतरनाक पहाड छ कि, बाफ्रे बाफ्रे यार।
यो डरलाग्दो ठाउँ छैन, हेर्नु त। यहाँ एउटा दिदी पनि जान लाउँदा छु, रेडी हुँदै हुनुहुन्छ। ओ my God, हेर्नु पऱ्यो नि त, होइन र? अलिक खतरनाक चाहिँ खतरनाकै रहेछ हौ, म चाहिँ सक्दिनँ। ल यतातिर लाग्यो है त। ल यहाँ चाहिँ बच्चाहरू खेल्ने ठाउँ रहेछ। लाग्यो म चाहिँ। ओ खतरनाक चित्र रहेछ यार यहाँ, एकछिन है त, खतरनाक चित्र रहेछ हेर्नुहोस् त। साथीहरू खतरनाक खतरनाक खतरनाक, ओ my God, हेर्नुहोस् त। वाउ वाउ, खतरा बनाएको हो नि होइन कुदेर। ल अब चाहिँ म खतरनाक ठाउँमा आइसकेको छु। या रेस्टुरेन्ट रहेछ यतातिर चाहिँ। ऊ पिङ्की पनि खेलेको छ। ओ खतरनाक ठाउँ यार। र अर्को खतरनाक चिज चाहिँ तपाईँहरूलाई म देखाउन जाँदैछु हो, र त्यो खतरनाक चिज हो। एकछिन एकछिन एकछिन, वाउ यता त बाघ उड्दो रहेछ। यो ए साथीहरू, मलाई यो ठाउँको बारेमा सानैदेखि थाहा छ कि यो खोलामा चाहिँ म धेरैचोटि आएको थिएँ, तर यस्तो परिवर्तन भइसकेको छ भने चाहिँ मलाई थाहा थिएन। मैले न्युजतिर चाहिँ सुनेको थिएँ यता मूर्तिहरू खोपिएको छ अरे, हात्तीको मूर्तिहरू, अनि भित्रतिर चित्र छ, तर यो ठाउँलाई चाहिँ पर्यटकीय क्षेत्र नै बनाइसकेको रहेछन् कि। यस्तो रमाइलो हेर्नुहोस् त, पहिला केही थिएन, यो सबै खोला थियो होइन, यसलाई यहाँको स्थानीय मिलेर होइन पर्यटकीय क्षेत्र बनाएका छन् र यहाँबाट धेरै आम्दानीहरू पनि भएको छ नि। अब प्रोग्रामहरू पनि भएको भन्ने मैले टिकटकतिर अनि भिडियोतिर देखेको थिएँ। हजुरले पनि देख्न सक्नुहुन्छ। अलि आवाज चाहिँ अलिक क्लियर आउँदैन किनकि यहाँको यो खोलाको आवाजले गर्दा, झरनाको आवाजले चाहिँ त्यति राम्रो छैन। तपाईँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, यो ट्यालेन्टलाई चाहिँ मान्नै पर्छ। हेर्नुहोस् त, भित्ता खोपेर यस्तो राम्रो आर्ट गर्नुभएको छ है। अनि त्यहाँ भित्तामा छ हेर्नुहोस् त, अघि मैले देखिसकेको छु भिडियोतिर हो त्यो दुईवटा भित्ताहरू। अनि यस्तो राम्रो राम्रो ठाउँ बनाएको रहेछ कि, यस्तो शीतल छ, यहाँ हावाहरू बगिरहेको छ। म माथि जाऊँ कि नजाऊँ अलिकति कन्फ्युज भएको छु, तर पनि एक दुईवटा भिडियो बनाउनु चाहिँ जान्छु म। र साथीहरू म आइसकेँ, हेर्नुहोस् त कस्तो रमाइलो ठाउँ छ। My God साथीहरू, कस्तो बाबा, हेर्नुहोस् त खतरनाक छ के। ओ साथीहरू म रुझिसकेँ, म धेरै खिच्दिनँ, अब चाहिँ म जान्छु यहाँबाट। हेर्नुहोस् है त, साथीहरू, अलिकति रुचियो, अब चाहिँ म यहाँबाट फर्किन्छु। एक झलक हजुरलाई देखाइहालौँ है। जुन चाहिँ आफ्नै स्थानीय क्षेत्रलाई चाहिँ पर्यटक क्षेत्र बनाउनुपर्छ र चिनाउनुपर्छ भनेर चाहिँ जमर्को गरिकन चाहिँ यो आर्ट गर्ने व्यक्तिलाई चाहिँ सल्युट गर्दछु। यस्तो राम्रो कला है, अरूले पनि सक्थ्यो होला तर उनीहरूले गर्न चाहेनन् र जति पनि गर्नुभयो र यसलाई पर्यटकीय क्षेत्र बनाउनु भएको छ, योबाट भएका आम्दानीहरूले राम्रो तरिकाले चाहिँ मान्छेहरूले युटिलाइज गर्न सक्नुभएको होस् र हजुरलाई पनि धेरै धेरै धन्यवाद, हेरिदिइराख्नु भएको छ। र मान्छेहरूको आवाज जावत चाहिँ एकदम धेरै छ है। साथीहरू, अब चाहिँ म फर्किने क्रममा छु। मभन्दा माथि धेरै ठुलो विशाल पहाड छ र म अब तपाईँलाई बाटो देखाउँदैछु, कस्तो बाटोबाट चाहिँ उहाँहरूले बनाउनु भएको छ। यो ढुङ्गालाई कुदेर बनाउनु भएको छ कि हेर्नु त, ल हेर्नुहोस्। साथीहरू, मेरो यात्रा भनेको अबको चाहिँ चितवन हुनेछ। हजुरहरूलाई मैले गाउँबाट झरेर यो नयाँ ठाउँहरू देखाएको छु। यदि हजुरको फुर्सद मिल्छ भने हजुर पनि पक्कै घुम्न आउनु सक्नुहुनेछ। टिकट पनि धेरै छैन, टिकट त लिनै पऱ्यो किनकि स्थानीय क्षेत्रलाई विकास गर्नको लागि चाहिँ यो ठाउँलाई चाहिँ मान्छेहरूले बनाएको रहेछ, पर्यटकीय क्षेत्र बनाएको रहेछ। हजुर पनि आउन सक्नुहुन्छ र मैले जस्तै इन्जोय गर्न सक्नुहुन्छ। म धेरै वर्षदेखि आउँछु भनेको थिएँ, सानोमा यो नबन्दै चाहिँ आएको थिएँ म, र बन्दाखेरि बनिसकेपछि चाहिँ आएको थिएन। र जति पनि देखेँ नि मैले एकदम रमाइलो छ ठाउँहरू, धेरै मानिसहरूको आवाज आउँछ। अहिलेभन्दा हिजो अस्ति झन् धेरै थियो होला है। बाटो अलिक खराब भएको कारणले हिजोदेखि अस्तिसम्म दसैँको दिनसम्म पानी परेको कारणले मान्छेहरू आउन सकेनन् होला। र हजुर पनि आउन सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ। र आजको भ्लगमा यति नै। अरू पनि भ्लगहरू तपाईँको बिचमा चाहिँ माझमा लिइराख्नेछु र लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।
हेलो एभ्रिवान, जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहालेँ। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।